सामान्यतया जनताका लागि सुचारू रूपमा सेवा सुविधा उपलब्ध गराउन र राष्ट्रको आर्थिक तथा सामाजिक विकास सञ्चालन गर्न आवश्यक हुने सबै किसिमका भौतिक, मानवीय, प्राकृतिक र आर्थिक आवरणलाई भौतिक पूर्वाधार विकास भन्न सकिन्छ। पूर्वाधारको अभावमा कुनै पनि ठाउँको आर्थिक तथा सामाजिक विकास अगाडि बढ्न सक्दैन। यसरी हेर्दा विकासका लागि उपलब्ध गराइने सेवा वा सुविधालाई विकासका पूर्वाधार मान्न सकिन्छ। तर भौतिक पूर्वाधारको हिसाबमा नेपाललाई पिछडिएको मुलुक मान्न सकिन्छ। लामो समयको व्यवस्था परिवर्तनको आन्दोलन, पुँजीको अभाव जस्ता कारणले नेपालले भौतिक पूर्वाधारमा खासै प्रगति गर्न सकिरहेको छैन। यद्यपि नेपालमा राजनैतिक आन्दोलनको अन्त्यसँगै विक्रम सम्वत 2072 सालमा नेपालको संविधान जारी भयो। तत्पश्चात मुलुक संघीयतामा गयो। संघ, प्रदेश र स्थानीय सरकारहरू बने, तब मात्र भौतिक पूर्वाधार विकासमा प्रगति हुन थाल्यो। अझ प्रदेशमा भौतिक पूर्वाधार मन्त्रालय नै स्थापना गरेर काम गर्न थालेपछि त प्रदेशभित्रको भौतिक विकासमा उल्लेख्य प्रगति हुँदै गएको छ। अझ बागमती प्रदेशको हकमा कुरा गर्ने हो भने प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय माताहतमा रहेको यातायात पूर्वाधार निर्देशनालयको सक्रियतामा प्रदेशभर भौतिक पूर्वाधार विकासमा छलाङ मारेको छ।
प्रदेश सार्वजनिक सडक ऐन 2078 जारी भएको छ। त्यसमा चाहिँ बागमती प्रदेश सरकारले बनाउने सडक तथा पुलको जिम्मेवारी निर्माण गर्ने, मर्मत सम्भार गर्ने जिम्मेवारी यातायात पूर्वाधार निर्देशनालयको रहेको छ। सो अन्तर्गत हामीले बागमती प्रदेशको PTMP, Provincial Transport Master Plan बनाएका छौँ, जसमा हाम्रो 18वटा प्रादेशिक राजमार्ग पहिचान गरेका छौँ, 152वटा प्रदेश मार्ग, यी सबै गरेर करिब 6000 किलोमिटर हामीले यो प्रदेशमा चाहिँ सडकहरू निर्माण गर्नुपर्ने हुन्छ। यी सडकहरूलाई चाहिँ को व्यवस्थित ढङ्गबाट निर्माण गर्ने, त्यसै गरी इस्टिमेट स्वीकृत गर्ने, बोलपत्र स्वीकृत गर्ने, भेरिएसन गर्ने र यस यातायात पूर्वाधार निर्देशनालय अन्तर्गत 8वटा कार्यालय छन् बागमती प्रदेश अन्तर्गत। ती कार्यालयहरूको अनुगमन गर्ने, ती कार्यालयहरूले निर्माण गर्ने योजनाहरूको अनुगमन गर्ने जिम्मेवारी यस यातायात पूर्वाधार निर्देशनालयको रहेको छ।
हुन पनि बागमती प्रदेशमा सडक, पुल, झोलुङ्गे पुल लगायतका यातायात पूर्वाधारको विकास तथा मर्मत सम्भारका लागि यातायात पूर्वाधार निर्देशनालय 2075 मङ्सिर 12 गते बागमती प्रदेशको राजधानी हेटौडामा स्थापना भएको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयको मातहतमा रहेको यो निर्देशनालयले 6वटा पूर्वाधार विकास कार्यालय स्थापना गरेर प्रदेशको भौतिक विकासलाई सहजीकरण गर्दै आएको छ।
प्रदेश सरकारले गर्ने सडकहरू निश्चित छन्। मैले यसअघि नै भने, हामीले बागमती प्रदेश यातायात गुरु योजना निर्माण गरेका छौँ। त्यसमा प्रदेश राजमार्ग र प्रदेश मार्ग हामीले पहिचान गरेका छौँ। ती सडकहरूमा मात्र हामीले मर्मत सम्भार गर्ने हो। अन्य क्षेत्रमा स्थानीय तहले आफ्नै बजेटबाट, आफ्नै प्राविधिकबाट उहाँहरूले मर्मत सम्भार गर्नुपर्ने हुन्छ। हाम्रो स्थानीय तहभन्दा माथि, राष्ट्रिय राजमार्गभन्दा तल बिचको हाम्रो सडकहरू प्रदेश सरकारको जिम्मामा हुन्छ। जस्तो एक जिल्ला सदरमुकामबाट अर्को जिल्ला सदरमुकाममा जोड्ने, त्यसै गरी राजमार्गदेखि स्थानीय तहको केन्द्रसम्म जोड्ने, हाम्रो प्रदेश राजधानीबाट केन्द्रीय राजधानी जोड्ने, यी सडकहरू हाम्रो करिब 6000 किलोमिटर हामीले पहिचान गरेका छौँ। यी सडकहरू यस बागमती प्रदेशमा 24वटा राष्ट्रिय राजमार्ग रहेका छन्। 2430 किलोमिटर जति राष्ट्रिय राजमार्ग रहेको छन्। त्यो केन्द्र सरकारको मातहतमा सडक डिभिजनले त्यसको मर्मत सम्भार निर्माणको काम गर्छ भने प्रदेश सरकारले चाहिँ यो प्रदेश राजमार्ग र प्रदेश मार्ग करिब 6000 किलोमिटर रहेको छ। हाम्रो यी सडकहरूको लिस्ट हाम्रो प्रदेश यातायात गुरु योजनामा तोकिएको छ। यी सडकहरू चाहिँ प्रदेश सरकारको जिम्मामा रहेको छ र अन्य सडकहरू चाहिँ स्थानीय तहको जिम्मामा रहेको छ।
हाल यस कार्यालय मातहत मकवानपुर र चितवन कार्यक्षेत्र रहने गरी चितवनमा, नुवाकोट, धादिङ र रसुवा कार्यक्षेत्र रहने गरी नुवाकोटमा, ललितपुर र काठमाडौँ कार्यक्षेत्र रहने गरी ललितपुरमा, काभ्रे पलाञ्चोक र भक्तपुर कार्यक्षेत्र रहने गरी काभ्रेमा, सिन्धुपाल्चोक र दोलखा कार्यक्षेत्र रहने गरी सिन्धुपाल्चोकमा, रामेछाप कार्यक्षेत्र रहने गरी रामेछाप र सिन्धुली तथा प्रादेशिक सडक डिभिजन कार्यालय खुरकोट र नुवाकोटले सम्पादन गर्ने गरी कार्यको प्राविधिक नियन्त्रण, अनुगमन तथा सुपरभिजन गर्ने उद्देश्यले स्थापना भएको कार्यालय।
अब हामीले चाहिँ हाम्रो कार्यालयहरू 8वटा कार्यालय छन्, त्यो कार्यालयलाई अझै विस्तार गर्नुपर्छ 2वटा जिल्लामा। सकेसम्म नजिकबाट हाम्रो योजना कार्यान्वयन गर्न सजिलो हुन्छ। जस्तो हाम्रो यो मकवानपुरमै हाम्रो कार्यालय छैन, चितवनबाट हेरिरहेको छ, यसमा छुट्टै कार्यालय चाहिन्छ भन्ने हामीलाई लागेको छ। त्यसै गरी दरबन्दीहरू फुलफिल गर्नुपर्छ। हाम्रो दरबन्दीहरू केही कमी छन्, करिब 33% दरबन्दी पुरा भएको छैन। त्यसै गरी अब हामीले चाहिँ अब इन्फर्मेसनहरूलाई व्यवस्थित रूपमा राख्नुपर्छ। सडक सम्बन्धी, पुल सम्बन्धी, झोलुङ्गे पुल सम्बन्धी हाम्रो पुलको हाम्रो एउटा इन्फर्मेसन सिस्टम डेभलप गरेका छौँ। हाम्रो बागमती प्रदेशभरि निर्माण गरेका ती पुलहरूको सबै सूचना त्यो सिस्टममा हामी राख्छौँ। त्यसै गरी झोलुङ्गे पुलको पनि हामीसँग बागमती प्रदेशमा निर्माण भएका सबै झोलुङ्गे पुलको सूचना त्यही छुट्टै एउटा सिस्टम बनाएर, इन्फर्मेसन सिस्टम बनाएर त्यसमा हामी राखिरहेका छौँ। त्यसै सडकको पनि त्यसै किसिमले सबै सडक हामीले निर्माण गर्नुपर्ने प्रदेशको क्षेत्रमा कार्यक्षेत्रमा पर्ने सडकहरूको पनि त्यसै गरी सूचना राख्न गइरहेछौँ। त्यसै गरी त्यसै कारण यी हाम्रो 18वटा प्रदेश राजमार्ग र 162वटा मार्गको हाम्रो विस्तृत रूपमा त्यसको इन्भेन्ट्री डाटा के कस्तो अवस्थामा छ त्यो हामीले सङ्कलन गरिरहेछौँ। त्यो सङ्कलन गरिसकेपछि कुन कुन ठाउँमा कस्तो किसिमको पुल बनाउन आवश्यक छ, कुन बाटोलाई कति खर्च गरेर चौडा गर्नुपर्ने छ, कति मर्मत गर्नुपर्ने हुन्छ, त्यसको हामीसँग तथ्याङ्क हुन्छ। त्यही अनुसारको हामीले योजना बनाएर बागमती प्रदेशमा यातायातलाई चाहिँ राम्रो अवस्थामा पुर्याउनेछौँ।
हो। सोही कार्यालय मार्फत बागमती प्रदेशका जनताले अनुभूत गर्न पाउने धेरै कार्यक्रम सम्पन्न भएका छन्।
निर्देशनालयले आफैले योजना सञ्चालन गर्ने एउटा पक्ष र यस मातहतका 8वटा कार्यालयको अनुगमन गर्ने अर्को पक्ष, दुईवटा मुख्य जिम्मेवारी रहेको छ। यस निर्देशनालय अन्तर्गत मुख्यतः यो प्रदेश राजधानी र सङ्घीय राजधानी जोड्ने भैँसे भीमफेदी सडकलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिरहेको छ। प्रदेश राजधानीबाट सङ्घीय राजधानी जोड्ने भैँसेदेखि बल्खुसम्म जम्मा 82 किलोमिटर रहेको छ र यसलाई विभिन्न खण्डमा गरी बागमती प्रदेश सरकारले दुईवटा गाडी हिँड्ने किसिमले बनाइरहेको छ। जसमध्येमा भीमफेदीदेखि कुलेखानीसम्म चाहिँ हामीले निर्माण सम्पन्न गरेका छौँ। कुलेखानीदेखि ज्यामिरेसम्म यो अन्तिम चरणमा रहेको छ। ज्यामिरेदेखि बुढा दक्षिणकालीसम्मको खण्ड करिब 20 किलोमिटर ठेक्कापट्टा भई काम सुरु भइरहेको छ। भौतिक पुर्वाधार विकास मन्त्रालय अन्तर्गत हामीले यातायात पुर्वाधार निर्देशनालयले भैँसेदेखि भीमफेदीसम्म 11.5 किलोमिटर बाटोलाई योभन्दा अगाडि सिङ्गल लेनको चौडाइ कम भएको र स्तर राम्रो नभएको सडकलाई हामीले चौडा गरेर डबल लेनमा 7.5 मिटरको हामीले अस्फाल्ट कङ्क्रिट र हामीले फुट त्यसमा सोल्डर गरेर 11 मिटर चौडा बाटो बनाइरहेका छौँ।
स्थापना कालदेखि नै प्रदेशको विकासमा लागि परेको बागमती प्रदेशको यातायात पूर्वाधार निर्देशनालयले सङ्घीय सरकारको सशर्त अनुदान अन्तर्गत बागमती प्रदेशको राजधानी हेटौडामा सहरी सडक आयोजना कार्यक्रम सम्पन्न गरेको छ।
स्थानीय तहले गर्ने हामी धेरै काम त गर्दैनौँ। अहिले हामीसँग झोलुङ्गे पुलको क्षेत्रमा चाहिँ हामीसँग एउटा पिट्याप भन्ने एउटा कार्यक्रम रहेको छ। त्यसमा हाम्रो 50% बागमती प्रदेश सरकारको, 50% स्विस सरकारको, त्यो अन्तर्गतका हाम्रा प्राविधिकहरू छन्। ती प्राविधिकहरूले स्थानीय तहले निर्माण गर्ने झोलुङ्गे पुलको लागि सपोर्ट गरिरहेछन्। त्यस मार्फत हामीले झोलुङ्गे पुलको हामीले स्थानीय तहलाई सपोर्ट गरिरहेछौँ। त्यसै गरी पुलहरू, सडक पुल निर्माण गर्दाखेरि उहाँहरूलाई कुनै प्राविधिक सहयोग आवश्यक पऱ्यो भने त्यसमा चाहिँ हामीले सहयोग पुर्याउनेछौँ।
आर्थिक वर्ष 77-78 मा हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 2, 4, 5, 6, 7, 8, 10, 11, 12, 14 र 15 नम्बर वडाका विभिन्न सडक 2 किलोमिटर स्ल्याब ढलान र 10.5 किलोमिटर कालोपत्रे सम्पन्न गरेको छ। आर्थिक वर्ष 76-77 मा सो आयोजना पूरा गर्नका लागि निर्देशनालयले 6 करोड 60 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ।
यहाँले सबै कुरा भनिसक्नु भएको छ। अब सडक र पूर्वाधार क्षेत्र, सडक र पुल क्षेत्रमा हाम्रो मुख्य जिम्मेवारी रहेको छ। यसमा सबै पक्षको हामीलाई सहयोग हुनेछ भन्ने आशा रहेको छ। हामीले निर्माण गर्ने सडकहरू चाहिँ स्थानीय तहको, स्थानीय जनताको सहभागितामा, उहाँहरूको सहयोगमा मात्रै हाम्रो निर्माण गर्न सक्छौँ। हामीले जग्गाको मुआब्जा दिने हाम्रो सिस्टम छैन। त्यसले गर्दा स्थानीय जनता, स्थानीय तहको चाहिँ हामीले धेरैभन्दा धेरै सहयोगको अपेक्षा गरेका छौँ।
साथै यो आर्थिक वर्ष 5 करोड 94 लाख बजेट विनियोजन गरेको छ। यो आर्थिक वर्षको अन्त्यसम्म पूरा हुने उक्त योजनाका लागि हालसम्म निर्देशनालयले 4 करोड बजेट खर्चिएको छ।
चारवटा स्पानमध्ये तीनवटा स्पानको ढलान सम्पन्न भइसकेको छ। यसै गरी यातायात पूर्वाधार निर्देशनालयले यो नेपालको ऐतिहासिक सुरुङ मार्ग, सन् 2017मा बनेको सुरुङ मार्गलाई मर्मत सम्भार गरी एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि काम गरिरहेको छ। यो काम चाहिँ यही आर्थिक वर्षमा सम्पन्न हुनेछ। यसमा हामीले भित्र सर्किट गर्ने र बाहिर थप भाँसिएको नयाँ करिब 25 मिटर नयाँ टनल बनाउने काम गरिरहेका छौँ।
लामो समयदेखि झोलुङ्गे पुल समेत नहुँदा खोला तर्नका लागि कठिनको यात्रा गर्न बाध्य हुने स्थानका जनताको समस्यालाई मध्यनजर गर्दै यातायात पूर्वाधार निर्देशनालयले प्रदेशका विभिन्न स्थानमा 120 मिटरभन्दा बढी लम्बाइ भएका झोलुङ्गे पुलका लागि सर्वे डिजाइन तथा निर्माणको कार्य समेत गरिरहेको छ। निर्देशनालयले आर्थिक वर्ष 76-77मा 11वटा, 77-78मा 7वटा झोलुङ्गे पुल गरी 25वटा झोलुङ्गे पुलको सर्वे डिजाइन सम्पन्न गरेको छ। त्यस्तै गरी बिमिरे माझघरे 135 मिटर, नुवाकोटको काखजोर खोला फिरिम दोभान झोलुङ्गे पुल 151 मिटर, काभ्रे घट्टे खोला पाङ्गर्बु झोलुङ्गे पुल 127 मिटर, सिन्धुपाल्चोक निमादावा झोलुङ्गे पुल 374 मिटर, सिन्धुपाल्चोक बागमती नदी चैनपुर झोलुङ्गे पुल 350 मिटर, त्यस्तै सिन्धुली र मकवानपुर जोड्ने पाक खोला पुल 190 मिटर, मकवानपुर पैरे बेलघारी तीनपाटन झोलुङ्गे पुल 309 मिटर, सिन्धुली लिखुखोला चौर झोलुङ्गे पुल 321 मिटर निर्माण कार्यलाई समेत निर्देशनालयले यसै वर्ष निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। प्रदेशको भौतिक पूर्वाधारको विकासमा मरिमेटेर लागि परेको बागमती प्रदेशको यातायात पूर्वाधार निर्देशनालयले सडकको पहुँच नभएका स्थानमा सडक विस्तार गर्नका लागि मरिमेटेर लागि परेको छ। वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडक कालोपत्रे गर्ने कार्यलाई तीव्रता दिएको छ। प्रदेशका विभिन्न स्थानमा झोलुङ्गे पुल निर्माण भएका छन् भने कति स्थानमा बेली ब्रिज बनाउन प्रदेशको पूर्वाधार निर्देशनालय लागि परेको छ।
अब यातायात पूर्वाधार निर्देशनालयले आफै पनि केही झोलुङ्गे पुलहरूको निर्माण गरिरहेको छ। यस अन्तर्गत 9वटा झोलुङ्गे पुल यो वर्ष हामीले सम्पन्न गर्दैछौँ र 7वटा झोलुङ्गे पुलको नयाँ सर्वे डिजाइन गरिरहेछौँ। त्यसै गरी भैँसे भीमफेदी सडकमा पर्ने दुईवटा पुल, मान्डु खोला पुल र यो ढोकाफेदी पुलको चाहिँ यो आर्थिक वर्षमा हामीले यो अहिले चाहिँ त्यहाँ सिङ्गल लेनको गाडी हिँड्ने ठाउँ छ, त्यसलाई चाहिँ अब नयाँ पुल बनाउनको लागि 10.5 मिटरको हाम्रो स्ट्यान्डर्ड डिजाइनको भेहिकल चढ्नको लागि हामीले बोलपत्र आह्वान गर्छौँ र आगामी वर्षमा यो ठाउँमा पनि हामीले दुईवटा पुल निर्माण सम्पन्न गर्छौँ।
निर्देशनालयले गत आर्थिक वर्षमा नुवाकोट जिल्लामा 65 मिटर लम्बाइ भएका ताँदी पुलको निर्माण सम्पन्न गरेको थियो, जसको लागत 9 करोड 12 लाख रुपियाँ रहेको छ। यस्तै यो आर्थिक वर्षमा 26 करोड 41 लाख लागतमा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 र 12 जोड्ने राप्ती नदीमा पुल निर्माणको लक्ष्य लिएको निर्देशनालयले पुल तथा झोलुङ्गे पुल निर्माणका लागि यो आर्थिक वर्षमा 17 करोड 96 लाख बजेट प्राप्त गरेको थियो। निर्देशनालयले बागमती प्रदेशको राजधानी हेटौँडा र संघीय राजधानी काठमाडौँ जोड्ने छोटो दूरीको सडक मार्ग भैँसे भीमफेदी कुलेखानी सडकलाई कालो पत्रे गर्ने कार्य सम्पन्न गरेको छ।
साँगुरो सडक दुर्घटनाको जोखिमलाई ध्यान दिँदै निर्देशनालयले उक्त सडकलाई 6 मिटर चौडा गरी कालोपत्रे गरेको हो।
र यो चाहिँ गत आर्थिक वर्षदेखि सुरु भएको योजना हो र गत वर्ष केही ठाउँमा जग्गा विवादको कारणले गर्दाखेरि हामीले काम गर्न सकेका छैनौँ। यस वर्ष अलि विवादको समाधान भई यो काम अगाडि बढिरहेको छ र आगामी वर्षसम्म यो भैँसेदेखि भीमफेदीसम्म 11 किलोमिटर कालोपत्रे गर्ने काम सम्पन्न हुनेछ। त्यसै गरी यातायात पूर्वाधार निर्देशनालयले भीमफेदी कुलेखानी सडकलाई चाहिँ हाम्रो 75-76 को अन्तिममा हामीले सुरु गरेर हामीले गत वर्ष र यो वर्ष हामीले सम्पन्न गरिसकेका छौँ। यो हाम्रो 15 किलोमिटरको सडक हो। यसमा हामीले करिब 37 करोड खर्च गरेका छौँ र यो 6 मिटर हामीले कालोपत्रे गरेका छौँ।
आर्थिक वर्ष 76-77 मा निर्माण सुरु भएको भैँसे भीमफेदी कुलेखानी दक्षिणकाली सडकको कालोपत्रे कार्य हाल सम्पन्न भएको छ। उक्त सडक खण्डको 15.5 किलोमिटर सडक विस्तार गर्न निर्देशनालयले 35 करोड 26 लाख 31 हजार 792 रुपैयाँ खर्च गरेको छ।
त्यसै गरी हाम्रो डिजाइन बिल्ड ठेक्का व्यवस्थापन अन्तर्गत यो हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 र 12 को बिचमा रहेको राप्ती नदीमा 215 मिटर लामो 10.5 मिटर चौडा पुल बनाइरहेको छौँ। यो पुल चाहिँ यसै वर्ष हाम्रो निर्माण व्यवसायको म्याद 2079 असोजसम्म भए पनि 2079 असार मसान्तसम्म सक्ने गरी काम गरिरहेको छ। एकदम तीव्र गतिमा यसको काम भइरहेको छ।
निर्देशनालयको सक्रियतामा सडक विस्तार भएसँगै दुर्घटनाको जोखिम हदसम्म घटेको छ भने संघीय राजधानी काठमाडौँ र प्रादेशिक राजधानी हेटौँडा आवत जावत गर्न लाग्ने करिब 5 घण्टाको यात्रा अवधि समेत छुटिएको छ। वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडकका कारण आजित बनेका सडक आसपासका सर्वसाधारण समेत खुसीले गदगद भएका छन्।
यो बाटो अब पहिला चाहिँ यो नभत्काउँदाखेरि चाहिँ अलिक ठिक ठिकै थियो, धेरै बिग्रियो भन्नाले त्यस्तै अलिअलि ठाउँ ठाउँमा चाहिँ बिग्रिएको थियो। अनि अहिले चाहिँ फेरि भत्काएर फेरि नयाँ बनायो। अहिले त धेरै सुविधा भएको छ। हजुर।
बाटो ग्राभेल थियो। हजुर, ग्राभेल थियो। कति गाह्रो हुन्थ्यो? त्यो हिँड्नुलाई त अब गाह्रै हुन्थ्यो नि, गिट्टीमा ठोकिन्थ्यो, ढुङ्गामा ठोकिन्थ्यो। अहिले चाहिँ पिच भएको राम्रो छ।
पहिला यो बाटो साह्रै नाजुक अवस्था, जताततै अब अलिकति खाल्टो, भत्केको फुटेको होइन। तर अहिले हाल आएर चाहिँ जस एकदम सुविधा भएको छ, राम्रो छ हिँड्नलाई। यहाँदेखि भीमफेदीदेखि जस खाने यो कुलेखानीसम्म राम्रो छ। यहाँको बाटो पहिला त खतमै थियो नि, अब धेरै वर्ष अगाडि यो निर्माण भएको बाटो हो होइन, भारत सरकारले अब कहाँबाट निर्माण भएको बाटो हो र लगतै पछाडि अब विभिन्न प्रतिनिधिहरू चाहिँ आइसकेपछि यो बाटोको बजेट बाँडफाँड भयो। त्यस पछाडि चाहिँ अहिले बाटो जस्तो राम्रो छ। पहिला पहिला त धेरै नराम्रो थियो। व्यावसायिक हिसाबले अब यहाँ दुई चार पैसा कमाउने सबैजनालाई अब ठिकै छ भनौँ।
सर्वसाधारणको मागलाई दृष्टिगत गर्दै निर्देशनालयले सोही सडक खण्डको भैँसे भीमफेदी 11.5 किलोमिटर सडक स्तर उन्नति गर्ने कार्य द्रुत गतिमा गरिरहेको छ। सडक स्तर उन्नति सम्पन्न गर्नका लागि निर्माण कम्पनीसँग 38 करोड 78 लाख 897 रुपैयाँमा सम्झौता गरेको निर्देशनालयले हालसम्म 13 करोड 79 लाख 63 हजार 600 रुपैयाँ खर्चिएको निर्देशनालयको भनाइ छ।
त्यसै गरी हाम्रो डिजाइन बिल्ड ठेक्का व्यवस्थापन अन्तर्गत यो हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 र 12 को बिचमा रहेको राप्ती नदीमा 215 मिटर लामो 10.5 मिटर चौडा पुल बनाइरहेको छौँ। यो पुल चाहिँ यसै वर्ष हाम्रो निर्माण व्यवसायको म्याद 2079 असोजसम्म भए पनि 2079 असार मसान्तसम्म सक्ने गरी काम गरिरहेको छ। एकदम तीव्र गतिमा यसको काम भइरहेको छ।
समग्रमा भन्दा बागमती प्रदेशको यातायात पूर्वाधार निर्देशनालयले प्रदेशको भौतिक विकासमा उल्लेख्य काम गरेको छ।
हाम्रो चाहिँ अफिसमा चाहिँ कार्यालयबाट चाहिँ कार्यान्वयनमा आएका चाहिँ ठुला तिनवटा चाहिँ प्रदेश गौरव आयोजना भैँसी भीमफेदी, भीमफेदी कुलेखानी र राप्ती नदी पुल भन्ने थियो। भैँसी भीमफेदीमा चाहिँ हाम्रो 8 करोड 50 लाख बजेट व्यवस्था थियो। यो चाहिँ अहिले चाहिँ यसको कामले चाहिँ गति लिइरह। 8 करोड 50 लाख बजेट व्यवस्था भएकोमा चाहिँ हाम्रो चाहिँ अहिले लगभग चाहिँ 2 करोड 47 लाख खर्च भइसक्यो। यसले चाहिँ असारसम्ममा चाहिँ यसलाई यो प्रोजेक्टमा चाहिँ हामीलाई एकदम बजेटको अभाव हुने देखिन्छ। अर्को भीमफेदी कुलेखानी, यो चाहिँ एकदम चुनौतीपूर्ण काम थियो हाम्रो, हामीलाई चाहिँ एकदम च्यालेन्जिङ जस्तो चाहिँ प्रोजेक्टको रूपमा आएको थियो। त्यहाँको चाहिँ स्थानीय चाहिँ सरकारवाला पक्षसँग होस् अथवा अरू टेक्निकल्ली चाहिँ चुनौतीहरू थिए हामीलाई, तर हामीले त्यो प्रोजेक्ट चाहिँ सक्यौँ, निर्धारित समयमै सक्यौँ। त्यो बाटो बनेपछि जनताले सेवा सुविधा पाएछन्, त्यो फिडब्याक हामीले पाएका छौँ। यसमा चाहिँ यो प्रोजेक्टमा चाहिँ 10 करोड 18 लाख बजेट व्यवस्था भएकोमा चाहिँ हाम्रो चाहिँ पुरै पैसा खर्च भइसकेको छ। अब त्यसको अलिक हल्का केही पार्ट चाहिँ मर्मत सम्भार गर्नुपर्ने खालको छ। त्यसमा चाहिँ त्यो ठेकाभन्दा बाहिरको काममा चाहिँ त्यसको चाहिँ लागि चाहिँ हामीले बजेटको लागि चाहिँ माग गरिरहेका छौँ। यो दुईवटा भयो। राप्ती नदी पुलमा चाहिँ हाम्रो चाहिँ पनि 8 करोड 50 लाख बजेट व्यवस्था भएकोमा हाम्रो चाहिँ हालसम्म 2 करोड 68 लाख खर्च भइसकेको छ। यसमा पनि हामीलाई चाहिँ असारसम्ममा यो चाहिँ प्रोजेक्टै फाइनल हुन्छ भन्ने हाम्रो चाहिँ टार्गेट छ। यसमा नि बजेटको चाहिँ अब 26 करोड 41 लाखको सम्झौता हो। यसमा नि बजेट अभाव केही मात्रामा देखिन्छ। लगभग यी मेन तिनवटा र अरू समेत गरेर हामीलाई लगभग 13-14 करोडको चाहिँ बजेट चाहिँ अभाव देखिन्छ। हामीलाई अहिले चाहिँ मेन समस्या भनेको चाहिँ सशर्ततर्फका योजनाहरूमा एकदम उता सङ्घीय अर्थ मन्त्रालयबाट पैसा निकासा हुनुपर्ने, एकदम हामीलाई चाहिँ त्यो चाहिँ हामीले चाहिँ ल्याउन सकिरहेको छैनौँ। त्यहीँबाट बजेट ल्याउन भनेर 3 अर्बको चाहिँ हामीले प्रदेशमा चाहिँ बजेट बनाउँदाखेरि चाहिँ घाटा बजेट त्यहाँबाट आउने त्यो गरी बनायौँ, तर त्यो पैसा आउन सकिरहेको छैन।
निर्देशनालयकै सक्रियतामा प्रदेशका दूरदराजमा सडक निर्माण भएका छन् भने झोलुङ्गे पुल, मोटरेबल पुल बनाउन निर्देशनालय कम्मर कसेर लागि परेको छ।
सारांशमा भन्नुपर्दा नयाँ ट्र्याक खोल्ने, मर्मत सम्भार गर्ने, अनि सडक ग्राभेल गर्ने, अनि त्यसै गरी ढलान सडक बनाउने र कालोपत्रे गर्ने र पुल निर्माण गर्ने भन्ने चाहिँ हामीले सारांशमा भौतिकको चाहिँ क्यालकुलेसन गर्ने गरेका छौँ। त्यसमा चाहिँ हाम्रो यो हालसम्म चाहिँ नयाँ ट्र्याक निर्माणमा यो 78-79मा 52.9 किलोमिटर भएको छ, मर्मत सम्भार 122 किलोमिटर भएको छ। सडकको ग्राभेल स्तरको सडक, सबबेस स्तरको सडक उसमा चाहिँ 43 किलोमिटर भएको छ र नियमित मर्मत सम्भार 152 किलोमिटर भएको छ। त्यसै गरी कालोपत्रे यस आर्थिक वर्षको आधा अवधिमा, 6 महिनाको अवधिमा 87 किलोमिटर भएको छ र ढलान 14 किलोमिटर भएको छ। त्यसै गरी चाहिँ पुल चाहिँ हाम्रो यस उसमा दुईटा पुल पनि सम्पन्न भएका छन्। र अब हाम्रो यो वर्षको लक्ष्य चाहिँ टोटल 35वटा पुल सम्पन्न गर्ने लक्ष्य रहेको छ। त्यसै गरी कालोपत्रे 254 किलोमिटरको लक्ष्य रहेको छ। यो भौतिक प्रगतितर्फको कुरा भयो। अब हाम्रो समष्टिगत योजना विवरणमा चाहिँ यो चालु आर्थिक वर्ष 78-79मा सञ्चालन भएका यो यातायात पूर्वाधार निर्देशनालय 1 र अन्य कार्यालय 8 सहित 9वटा कार्यालयका चाहिँ कुल योजना सङ्ख्या रु 5 करोडभन्दा माथिका योजना सङ्ख्या 115वटा छन्। त्यसमा 26वटा सम्पन्न भइसकेका छन् भने 81वटा ठेक्का सम्झौता भएका योजनाहरू छन्, कार्यान्वयन हुन बाँकी 6वटा भएका देखिन्छन्। त्यसै गरी रु 1 करोडदेखि 5 करोडभित्रका योजनाहरू कुल जम्मा 117वटा, सम्पन्न भएका 7, ठेक्का सम्झौता भएका 89 र कार्यान्वयन हुन बाँकी 22 देखिन्छन्। त्यस्तै गरी रु 1 करोडभन्दा घटेका आयोजनाहरूमा टोटल 1007, सम्पन्न भएका 50, ठेक्का सम्झौता भएका योजना 612 र कार्यान्वयन बाँकी 420 आयोजनाहरू देखिन्छन्। योजनाहरूतर्फ चाहिँ समग्र हाम्रो बागमती प्रदेशको यस यातायात पूर्वाधार निर्देशनालय अन्तर्गत मातहतका कार्यालयहरूको चाहिँ नि समग्र स्थिति यो रहेको छ।
यस निर्देशनालयबाट सञ्चालित प्रदेश गौरवको आयोजना भैँसे भीमफेदी सडक खण्डको साइट इन्जिनियरको रूपमा काम गरिरहेको छु। र यो आयोजनाको बारेमा भन्दाखेरि यो आयोजनाले भीमफेदी गाउँपालिकाको 3वटा वडालाई टच गरेर जान्छ, वडा नम्बर 2, 4 र 6। यसको सम्झौता चाहिँ 2077 साल असार 23 गते आशिष डिएसजेबीसँग भएको थियो। सुरुमा चाहिँ कामको हामीले 2 र 4मा चाहिँ 2 र 6मा काम चाहिँ एकदम गतिका साथ गरेका थियौँ भने वडा नम्बर 4मा चाहिँ के भयो घटारा क्षतिपूर्तिको मुआब्जाको विषय नटुङ्गिनाले हामी चाहिँ वैशाखदेखि चाहिँ काम चाहिँ अलि स्लो नै त्यसैले गर्दा यसको भौतिक प्रगति पनि अहिलेसम्म जम्मा 20% मात्र छ। र अहिले 2078 साल मङ्सिर 20 गतेदेखि वडा नम्बर 4मा पनि हामीले निजी क्षेत्रलाई छोडेर सार्वजनिक ठाउँमा चाहिँ काम गरिरहेका छौँ।